हेलो, नमस्ते, सेवारो। म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। फेरि पनि स्वागत छ तपाईँलाई मेरो यो न्यू भिडियोमा। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यस्तो स्पेसल भिडियो त आज केही पनि खासै छैन। म चाहिँ टिकटकहरू बनाउनुलाई रेडी हुँदैछु। अनि आज चाहिँ शिवरात्रि पनि रहेछ। अनि आज के भन्छ, मैले बिहे गरेको चाहिँ 11 पुरा र 12 वर्ष पनि लागेछ। अनि आज चाहिँ हाम्रो एनिभर्सरी पनि हो। त्यही भएर म आज केही काम नगरी भिडियो मात्रै बनाउँदै बस्ने भन्दै अब चाहिँ म मेरो बुढालाई पनि अहिले फोन गर्छु। ड्युटीमा हुनुहुन्छ मेरो बुढा चाहिँ। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ म फर्स्टमा चाहिँ मेरो बुढालाई नै फोन गर्छु। सो हेर्दै गर्नुहोला। हाम्रो चाहिँ के भन्छ, कम्प्युटरमा पहिला पहिलाको फोटोहरू कति धेरै थियो, तर हाम्रो कम्प्युटरै बिग्रेर छैन अहिले त। त्यहाँ चाहिँ हाम्रो पहिला बिहेको फोटोहरू पनि कति धेरै थियो। उता पारी बिहे भएको फोटोहरू पनि थियो, अनि यहाँको फोटोहरू पनि कति धेरै थियो, तर हाम्रो कम्प्युटरै बिग्रेर। त्यहाँ त हाम्रो बिहेको भिडियो पनि पो थियो त, कति राम्रो भिडियोहरू थियो, अनि फोटोहरू पनि कति राम्रो राम्रो थियो। हाम्रो कम्प्युटर सबै बिग्रियो अनि छैन। तर पनि एक दुईवटा चाहिँ त्यो फोटोहरू, बिहेको फोटोहरू छ, तिनीहरू पनि म एक दुईवटा चाहिँ लाउँछु भरे। ल, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल, अब चाहिँ म मेरो बुढालाई फोन गर्छु, हेर्दै गर्नुहोला। मैले चाहिँ ल्यापटपबाट कल गर्दैछु मेरो बुढालाई। हाम्रो कम्प्युटर चाहिँ बिग्रियो अनि यो ल्यापटप मात्रै छ अहिले। किन नउठाएको होला हौ? उठाउनु भएन। कस्तो खालको छ भने नि। किन नउठाएको होला हौ? उठाउनु भएन, उठाउनु भएन।
काटी पो दिन्छु। लु ल साथीहरू, मेरो बुढालाई चाहिँ फोन गर्दा नि फोन उठाउनु भएन, ड्युटीमा हुनुहुन्छ र होला। अब के भन्छ, भरे बेलुका मात्रै गर्नु पर्यो। अनि मैले चाहिँ टिकटकहरू पनि बनाइसकेँ। अब चाहिँ म यो लुगा फेरेर जान्छु मेरो तान बुन्नु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। कसै कसैको पारा चाहिँ यस्तो छ, यता हेर त। लु है साथीहरू, अब चाहिँ म तान बुन्नु बसेको। यहाँनिर अस्तिको चाहिँ मैले बेचिदिएँ, अनि फेरि अहिले चाहिँ म यो कलरको बुन्नु थालेको। बाहिर चाहिँ कस्तो आज धुम्मेर कस्तो जाडो न जाडो छ। म तपाईँहरूलाई बाहिरको मौसम पनि एकताल देखाउँछु। अहिले चाहिँ अलिअलि घाम लाग्न थालेछ, यस्तो छ। यता पारि चाहिँ हाम्रो गाउँ, धुम्मेर केही देखिँदैन तर। ल साथीहरू, म चाहिँ अब तान बुन्नु बसेको। मेरो मोबाइल चाहिँ चार्जमा लाउनु पर्यो। मुनि छाएको। के पाक्दैछ साथी? यहाँनिर चाहिँ मेरो भाइले चाउचाउ पकाउँदैछ। ला किन पो पस्छ कति थोरै देखेको म चाउचाउ। आज भेना र मेरो एनिभर्सरीमा चाउचाउको पार्टी। कस्तो लाग्यो मेरो पार्टी?
हात्तेरिका ननिकालेर
हाम्रो चाउचाउ चाहिँ रेडी भइसक्यो साथीहरू। म चाहिँ बासी भात ल्याएर खेल्ला सबियो। सबिएको ल। हेर्नु पाइस् भने त होइन, एकछिन एकछिन पढ्नु पर्दैन। 12 बजी पनि ट्युसन जानुपर्ने भन्दै थिइस् त नि।
दुई दुई।
ए।
बलिरहेको छ। गाजर हालिनस्?
खानु भएन।
ल है साथीहरू, यहाँ हाम्रो चाहिँ खाना पाकिसक्यो, अब मासु पकाउनु पर्ने छ। ल साथीहरू, हाम्रो चाहिँ यो यता ब्रोइलरको, यो चाहिँ राँगाको मासु। आमा छोरालाई, आमा छोराको यो दुईजनाको ब्रोइलरको मासु उता पाक्दैछ। यो चाहिँ दुईजनाको लागि। यो चाहिँ राँगाको मासु है, राँगाको। ल साथीहरू, हामीले चाहिँ खाना नि खाइसक्यौँ। अनि आजलाई चाहिँ के भन्छ, मेरो भिडियो त खासै त्यस्तो स्पेसल त केही पनि थिएन, तर पनि मैले अलिअलि भिडियो बनाएको थिएँ। अनि हाम्रो चाहिँ आज एनिभर्सरी पनि परेको थियो। अनि तर मैले मेरो बुढालाई फोन गर्दा फोन पनि उठाउनु भएन, ड्युटीमा हुनुहुन्थ्यो र। अनि अब अहिले बेलुका त झन् उठाउनु हुँदैन, भोलि मात्रै गर्छु। अनि फेरि पनि ह्याप्पी एनिभर्सरी। अब के भन्नु र अरू त, सधैँभरि यस्तै भइराखोस् हाम्रो सम्बन्धहरू। अनि मेरो भिडियोलाई चाहिँ अब म त यहीँ समाप्त गर्न चाहन्छु। अनि आज चाहिँ शिवरात्रि पनि हो, सबैजनालाई ह्याप्पी शिवरात्रि भन्दै मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। Bye bye.